नमस्कार।
नमस्कार। आज भर्खरै धेरै सङ्ख्यामा नेपाल टेलिकमले खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरिएको छ।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेड टेलिकमले नेपाल टेलिकमको लागि खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरिएको छ।
यो दरखास्त आह्वान सम्बन्धी सूचना हजुरहरूले www.ntc.net.np मा गएर चाहिँ अनलाइन दरखास्त आह्वान सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुनेछ।
जुन दरखास्त आह्वान सम्बन्धी सूचना हजुरहरूले www.ntc.net मा गएर तपाईले हेर्न सक्नुहुनेछ।
यस विज्ञापन अनुसार चाहिँ उपप्रबन्धक टेलिकमको लागि तह 9 को लागि एकजना खुलामा माग गरिएको छ। त्यस्तै गरी प्रशासनतर्फ चाहिँ महिलामा एकजनाको माग गरिएको छ। उपप्रबन्धक लेखातर्फ खुलामा एकजनाको माग गरिएको छ। तह 8 को लागि वरिष्ठ इन्जिनियरको टेलिकममा खुलामा एकजना, सिभिलतर्फ महिलामा एकजना र वरिष्ठ लेखा अधिकृततर्फ चाहिँ दलितमा एकजनाको चाहिँ माग गरिएको छ। वरिष्ठ लेखा अधिकृतको लागि आदिवासी जनजातिमा एकजनाको माग गरिएको छ। त्यस्तै गरी सातौं तहको टेलिकम इन्जिनियरको लागि खुलामा 6 जना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना, बिछिडिएको क्षेत्रमा एकजना गरी 10 जनाको चाहिँ माग गरिएको छ। टेलिकम इन्जिनियर कम्प्युटरको लागि खुलामा 4 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा एकजना, दलितमा एकजनाको चाहिँ माग गरिएको छ। त्यस्तै नेपाल टेलिकमको इलेक्ट्रिकलको लागि खुलामा एकजना, महिलामा एकजना गरी 2 जनाको माग गरिएको छ। इन्जिनियर सिभिलतर्फको लागि एकजना खुलामा माग गरिएको छ र एकजना महिलामा। इन्जिनियर आर्किटेक्टको लागि एकजना चाहिँ महिलामा माग गरिएको छ। सहायक प्रशासकीय अधिकृत तह 6 को लागि 3 जनाको माग गरिएको छ। खुलामा एकजना, मधेसीमा एकजना र बिछिडिएको क्षेत्रमा एकजनाको माग रहेको छ। सहायक व्यापार अधिकृतको लागि चाहिँ 4 जनाको जम्मा माग गरिएको छ। खुलामा 2 जना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजनाको चाहिँ माग गरिएको छ। सहायक लेखा अधिकृतको लागि 12 जनाको चाहिँ माग गरिएको छ। 6 जना खुलातर्फ, 2 जना महिलातर्फ, 2 जना आदिवासी जनजातितर्फ, 1 जना मधेसीतर्फ, 1 जना दलिततर्फ गरी 12 जनाको चाहिँ माग गरिएको छ लेखा अधिकृततर्फ। ओभरसियरको लागि 2 जनाको माग गरिएको छ। खुलामा 1 जना र अपाङ्गमा 1 जनाको माग रहेको छ। सहायक स्तर चौथो तहको लागि चाहिँ 14 जनाको माग रहेको छ। खुलामा 8 जना, महिलामा 3 जना, दलितमा 1 जना, बिछिडिएको क्षेत्रमा 1 जनाको चाहिँ माग रहेको छ। त्यस्तै टेलिकमको टेक्निसियनको लागि 4 जनाको माग रहेको छ। जुनियर टेक्निसियनको लागि 5 जनाको चाहिँ जम्मा माग रहेको छ। खुलातर्फ 3 जना, महिलातर्फ 1 जना गरी माग रहेको छ। यदि हजुरहरूले नेपाल टेलिकममा कस्तो छ करियर भन्ने सन्दर्भमा भिडियो हेर्नुभएको छैन भने हामीले यो भिडियो पोस्ट गर्दा डिस्क्रिप्सन बक्समा समेत राखिदिनेछौँ। यदि हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर करियर सम्बन्धित समेत हेर्न सक्नुहुनेछ। यसको लागि चाहिने आवश्यक न्यूनतम योग्यता चाहिँ उपप्रवर्धकको लागि टेलिकमतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु लेखामा प्रवेशका लागि तोकिएको विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम चाहिँ नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सङ्घ, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षा सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। त्यस्तै गरी उपप्रबन्धक प्रशासन पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनी सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातक तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षा सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। उपप्रबन्धक लेखाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट चाहिँ कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवामा प्रवेशका लागि तोकिएको व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनबाट चाहिँ गरेको हुनुपर्नेछ र नेपाल सरकारको निजामती सेवाको सरकारी सेवा र विश्वविद्यालय वा शिक्षा सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरमा कम्तीमा 5 वर्षको अनुभव गरेकोले चाहिँ उपप्रबन्धक लेखा पदमा भर्न पाउनेछ। वरिष्ठ इन्जिनियर टेक्निकलको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ र नेपाल सरकारको निजामती सेवा र सङ्गठनहरूको सेवामा चाहिँ कम्तीमा 5 वर्षको सेवा अनुभव गरेको हुनुपर्नेछ। त्यस्तै गरी वरिष्ठ इन्जिनियर सिभिलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवामा प्रवेश गरिसकेपछि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम चाहिँ नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको र नेपालको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरमा कम्तीमा 5 वर्षको सेवा अनुभव गरेको हुनुपर्नेछ। वरिष्ठ लेखा अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट वा सर्टिफाइड पब्लिक एकाडेमीमा परीक्षा उत्तीर्ण गरी प्रचलित नेपाल कानुन बमोजिम नेपाल चार्टर्ड एकाउन्टको संस्थामा दर्ता भएको हुनुपर्नेछ। वरिष्ठ लेखा अधिकृतको पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित कम्पनीको सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अब चाहिँ यो भ्याकेन्सीको सबभन्दा इम्पोर्टेन्ट विषय चाहिँ दरखास्त गर्ने अन्तिम मिति चाहिँ 2081 11 महिना 29 गतेसम्म र डबल दस्तुर तिरी 2081 12 महिना 7 गतेसम्म चाहिँ रहेको छ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र लोकसेवा आयोगले चाहिँ पछि प्रकाशन गरिनेछ। परीक्षा दस्तुर देहाय बमोजिम लाग्नेछ। अधिकृत स्तर तह 8 र 9 को लागि 800 रुपियाँ र थप समावेशी समूहको लागि चाहिँ 200 रुपियाँ अझै लाग्नेछ। अधिकृत स्तर तह 6 र 7 को लागि चाहिँ 700 रुपियाँ लाग्नेछ र थप समावेशी समूहको लागि 200 रुपियाँ अझै लाग्नेछ। सहायक स्तर तह 4 को लागि चाहिँ 500 रुपियाँ लाग्नेछ। थप समावेशी समूहको लागि चाहिँ 100 रुपियाँ अझै लाग्नेछ। सहायक स्तर तह 3 को लागि चाहिँ 300 रुपियाँ लाग्नेछ र थप समावेशी समूहमा भर्दा 100 रुपियाँ अझै चाहिँ लाग्नेछ। यो चाहिँ दरखास्त सम्बन्धित विषय भयो। अब चाहिँ समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने थप कागजातहरूमा चाहिँ आदिवासी जनजातिको हकमा आदिवासी जनजाति प्रमाणित भएको प्रमाणपत्र, त्यस्तै गरी दलितको हकमा चाहिँ दलित प्रमाणित भएको, अपाङ्गको हकमा अपाङ्गता प्रमाणित भएको, मधेसीको हकमा मधेसी प्रमाणित भएको, बिछडिएको क्षेत्रको हकमा बिछडिएको क्षेत्र भनी तोकिएको र प्रमाणित गरिदिएको हुनुपर्नेछ। र काम गर्नुपर्ने कार्यालय भनेको कम्पनीका विभिन्न निर्देशालय, विभाग तथा काठमाडौँ उपत्यकाका बाहिर कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। दरखास्त गर्ने तरिका र ध्यान दिनुपर्ने कुरा: कम्पनीको वेबसाइटमा गई अनलाइन मार्फत आवेदन फारम दर्ता गर्ने सम्बन्धित कार्यविधि 2081 प्राप्त गरी सो बमोजिम फारम गर्न सकिनेछ। हामीले चाहिँ अर्को भिडियोमा नेपाल टेलिकमको पाठ्यक्रम सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछौँ चाँडै। आजको लागि यति नै। हस्त, धन्यवाद।